त्यो चुकेकै कुराबाट नै कुरा सुरु छ।
खोज यहीँबाट सुरु भयो, मैबाट सुरु भयो। पुनर्जन्म भन्ने कुरा हुन्छ कि हुँदैन?
पृथ्वीनारायण शाहलाई पनि आशीर्वाद दिने गोरखनाथ र त्यो ठाउँका निमित्त पुनर्जन्म हुन्छ। गोरखनाथ शिवको बाल स्वरूप। हामी त जहिले पनि सडकमै छौँ हजुर, हरेकको खोजै अर्कैतिर छ। तपाईँकै बाजेको पालामा म त जोगी नै थिएँ, त्यो बेलामा पनि कुरा गर्दाखेरि तपाईँको बाजेले ए त्यो यो जोगी आउँछ के कुरा गर्छ, कहीँ 64 गरौँ कहीँ हिँडौँ भन्छ। र हामी त हेरौँ न घरको न घाटको, जहिले पनि सडकमै छौँ।
आजको विशेष कार्यक्रम हामी कहाँ चुक्यौँमा महाराज बेग्र वेदनाथ हुनुहुन्छ।
आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। यो स्कन्द पुराण अलि गोप्य नै भएको होला सायद त्यही कुराले चुक्यौँ। एउटा कमिलाले कसरी पहाड पढौँ भन्ने जस्तो लाग्छ होला। सुरुमा कहाँ चुकेका छौँ भन्दा स्कन्द पुराणको ज्ञान नभइदिएर चुकेका छौँ।
तपाईँलाई कुमार मान्दा भयो।
मैले
अहिलेको नेताहरू कुमारजी भन्दा पनि मोदीजी, डोनाल्डजी अनि यता सीजी, उता पुटिनजीको हरको भूमि आज डरको भूमि चाहिँ किन बन्यो?
कसलाई भन्दैछु? खोज अरू छ नि त हजुर, गोरखनाथको भन्दा खोज आज अरूको छ, त्यही भएर अरू कुरा भेट्टा छ। न हामी पनि त शिवको नाम बेचेर खाइरहेछौँ नि हजुर, अब के भन्ने। त्यस्तै गर्ने भए भए गोरखनाथले 79 करोड राजाहरू मात्र उहाँको चेला बनाउनु पर्दैन थियो। उहाँ एक्लै राजा भइदिए त्यो 79 करोड किन बनाइराख्नु पर्थ्यो? भए किन भयो? परनिर्भरता बढ्यो, हरको कर्म गर्न हामी यहाँ जन्मिया छौँ।
तर भन्ने गरिन्छ अब समय आएको छ।
भने सेनापति एउटै छ हजुर, त्यहाँ जर्नेल कर्नेल भन्ने छैन, सिर्फ सेनापति छ। ऊ को हो? कुमारजी। बिग्रेको केही पनि छैन, भन्ठानिएको छ। अब हामीलाई केले रोकिरहेछ त? त्यही अहङ्कार, अहमले हामीमा जुन रहेको त्यसले नै ब्लक गरिरहेछ। त्यो ज्ञानै भएन भने रिस उठ्छ त। तपाईँहरू गर्नुहुन्छ भने रहन्छ, नगए फेरि यो जान्छ, भोलि अर्को आउँछ, सेवा त उको चलिरहेको हुन्छ। जुन हामीले गर्ने कर्म त हामी गरि नै रहन्छौँ। जबसम्म त्यो इन्द्रियको खोज छ, यो भित्रको जोत देख्न गाह्रो छ हजुर। कुमारजी भनेको रामको पनि सेनापति हो, रावणको पनि सेनापति हो। फालौँ जाल पराईका हित चिनौ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी। समग्र यो पाँचवटा हाम्रो जुन यो पर्वतहरूलाई घेरिएर 64 ज्योतिर्लिङ्गले घेरिएर बनेको भित्र छ पशुपतिनाथ बिचमा, यो नै त्यो मूल पशुपतिनाथ। 36 वर्ण जसको आधारमा आज यो नेपाली भाषा कति वर्णका छन्? 36 वर्णका छन्। सबले आफआफ्नो मातृभाषाको अध्ययन गरेपछि उहाँहरूले 36 वर्णको नेपाली सँगसँगै देवनागरीको 36 वर्ण सिक्नु पर्यो। त्यसपछि 6-7 कक्षा पुगेपछि के त उहाँहरू संस्कृत पढ्नु पर्यो, 64 वर्णमालामा जानु पर्यो, त्यसलाई जागरण गराउन सक्नु पर्यो। हजुर हामी नेपाली मिलेर त्यो ठाउँमा आरती नङ्ग्रा घन्टा बिहान बेलुका बजाउन सक्नु पर्यो। हजुर हामीहरू जुन ज्येष्ठ नागरिक समाज छौँ, उहाँहरू आज हामी के गरिरहेछौँ त? वडा वडाबाट ठाउँ ठाउँ नगरपालिकाबाट हामीले पैसा दिएर उहाँहरूलाई काशी बनारस घुम्न पठाएको छौँ। त्यसको सट्टा उहाँहरूलाई हामीले के त 64 घुमाउन थालौँ। जब हामी नै घुम्दैनौँ भने भारतबाट अरू आएर घुम्दियोस् भनेर आश गर्नु पनि बेकार छ। र शिवरात्रि भनेको हाम्रो सबै स्टार्सहरू अलाइन भएको बेला, सबै नक्षत्र ग्रह नक्षत्रहरू मिलेको बेला, किनभने जति चलिरहेको छ यो त हामीले बुझेर नबुझेर यो त ग्रह नक्षत्रद्वारा पनि चलिरहेको छ। नेतै त आफ्नो कुर्सी बचाउनलाई मात्र गरिरहेछ भनेपछि बिचरा उसले बनाइदिए मान्छेले के नै गरोस्।
राजयुवक नयाँ राजाको सुरुवातको समय हो भन्ने पनि प्रश्न आउन सक्छ।
राजा म ल आउँछु भनेर बाटोमा गएर त्यो गर्नका निमित्त राजा होइन, राजाले स्वतस्फूर्त आफै छोडिदिइबक्सेको हो। वैदिक कुराहरू छन्, त्यसका हामीले जब संरक्षण गर्न थालेपछि, त्यसका उजागर हुन थालेपछि ती ती वस्तुको संरक्षण गर्नका निमित्त राज संस्था आवश्यक छ। यसको महात्म्य, यसको महिमा बुझ्नु पर्यो। 64 ज्योतिर्लिङ्गको जागरण हुनु पर्यो। 64 ठाउँमै जस्तो पशुपतिनाथ छ त्यही हिसाबले 64 ठाउँ नै डेभलप हुनु पर्यो। ओमको ध्वनि, यो नेपाल भूमिबाट ओमको ध्वनिलाई उच्चारण गरेर देखाउन सक्ने हजुर हामीमा हिम्मत आँट हुनु पर्यो। नेपाललाई नेपाल बनाउने भए जे कुमारजीको आज्ञा छ, जे हाम्रो सेनापतिको आज्ञा छ, त्यसको आदेशको पालना गरौँ। आज्ञा भनेको पालना गर्नका निमित्त। मैले
अहिलेको नेताहरू कुमारजी भन्दा पनि मोदीजी, डोनाल्डजी अनि यता सीजी, उता पुटिनजीको। नेपाल प्रेसको विशेष कार्यक्रम हामी कहाँ चुक्यौँ, तथ्य अन्वेषण सत्य सम्प्रेषणमा आज हामी विशेष कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आजको पात्र, आजको अतिथि अलिकति फरक हुनुहुन्छ। पछिल्लो समय देशको धर्म, संस्कृति र आफ्नो वेशभूषालाई नचिन्दै गर्दा र यो देशको माटोलाई नबुझ्दै गर्दा विदेशीका नेपालीहरू आज विदेशबाट काठको बाकसमा फिर्ता हुन बाध्य भएका छन्। सर्वप्रथम माटो बुझौँ, धर्म बुझौँ, संस्कृति बुझौँ र कला परम्परालाई बुझौँ भन्ने हेतुका साथ आजको विशेष कार्यक्रम हामी कहाँ चुक्यौँमा महाराज बेग्र वेदनाथ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
ओम आदेश, सब ठिक छ भाइ।
आरामै हुनुहुन्छ?
खुसी लाग्यो फेरि भेट्नु।
जस्तो सिधै प्रसङ्गमा आए, हामी नेपाली चाहिँ कहाँ चुक्यौँ
हामी नेपाली हाम्रो मूल संस्कृति, परम्परा, धर्म जेको आधारमा मानिरहेको छौँ, सायद त्यो आधार यथार्थ ज्ञान पाउनमा चुक्यौँ जस्तो लाग्यो।
भनेको हामी नेपालीले धर्मलाई धर्म भनेर बुझेनौँ, माटोलाई माटो भनेर बुझेनौँ, हामी सबै बहकाउमा छौँ।
किनभने हामीले जुन हाम्रो स्कन्द पुराणमा वर्णन गरे अनुसार, जुन कुमारजीले आज्ञा गरे अनुसार, जो हाम्रो सेनापति शिवको छोरा कुमारजीले आज्ञा गरे अनुसार स्कन्द पुराणमा वर्णन गरे अनुसार नै यो जति पनि धर्म संस्कृति छ हामी त्यसैको आधारमा मानिरहेछौँ। सायद आज त्यसको ज्ञान हामीमा नहुनु, हाम्रो शिक्षामा त्यो सामेल नहुनाले नै हामी यो चुकिरहेको जस्तो लाग्छ।
कुनै एउटा देशको राजा छ भने राजामाथि राजगुरु हुन्छ र नेपालबाट राजसंस्था हटे पनि नेताहरूको माथि बसेर राजगुरुले जसरी सिकाउनु पर्थ्यो, आज त्यो कुरामा चाहिँ गुरुहरू चुकिरहेको हो कि जस्तो यो प्रसङ्गबाट हेर्दा राजा हुँदाखेरि चाहिँ राजगुरु हुने, तर अहिलेका हामी छोटे राजा हो भनेर यिनीहरू आउँदै गर्दाखेरि चाहिँ यिनीहरूलाई यो बाटो हिँडै भनेर देखाउने राजगुरु नभएकै कारण हामी चुकिरहेको हो कि जस्तो पनि एउटा प्रसङ्ग र पाटोको विषय छ। यसमा हजुरको भनाइ के छ?
हिजोको दिनमा पनि आज यो जुन अवस्था आउनु छ यसमा पनि सायद राष्ट्रगुरु नहुनाले नै चुकेको हो नै। जति राष्ट्रगुरु योगी नरहरिनाथले जुन हिसाबले हाम्रो यो हिमवत्खण्डको वर्णन गरिबक्सेको थियो, हाम्रो कुल जात जातिहरूको वर्णन गरिबक्सेको थियो, त्यसको यथार्थ ज्ञान हामीले नलिएर त्यो कुराहरूलाई हल्का रूपले हाम्रो समाजले, हाम्रो राजनीतिज्ञहरूले त्यो लिएको भएर नै सायद यो परिस्थिति उत्पन्न भयो। अब पनि अगाडि बढ्नका निमित्त हामी हाम्रो धर्म संस्कृति मूललाई हामी सिरोपर माथि राख्न चाहन्छौँ भने सायद हामीले राष्ट्रगुरु जस्तै राख्न जरुरी नै हुन्छ।
जस्तो यो कुरा चाहिँ नेपालमा 84,000 ऋषिहरूले जन्म लिएको भूमि भन्ने गरिन्छ, तर बाहिर हिँडिरहेकोहरू चाहिँ यति धेरै व्याकुल भइरहेको, छटपटी भइरहेको या तृष्णाले यति धेरै खेदिरहेको यो अवस्था चाहिँ किन?
जुन तपाईँले भन्नुभयो हामी हरेकमा नै जो हरि हरेकमै छ नि, त्यसका निमित्त जो आफू स्वयंमा जो हरि छ त्यसलाई बुझ्नलाई जबसम्म आफ्नो इन्द्रियहरू बसमा हुँदैन, आफूभित्र रहेको त्यो हरिलाई चिनिँदैन। जबसम्म त्यो हरिलाई चिनिँदैन, हरको काम, हर भनेको शिव जो हरिहर भनिन्छ, त्यो हरको कर्म गर्न सकिँदैन। त्यो हरको कर्म गर्नका निमित्त यो भूमि भनेको त्यो हरको भूमि, त्यो भोलेनाथको भूमि, त्यो शिवको भूमि, उहाँको कर्म गर्नका निमित्त जबसम्म हजुर हामी चाहे महिला हौँ चाहे पुरुष हौँ, जो भए पनि हामीभित्र भएको पहिला त्यो हरिलाई चिन्नु पर्यो। त्यसका निमित्त सायद हामीले कोसिस गरिरहेको छैनौँ। खालि बाहिर गरेर एउटा हरि भनेर बाहिरी मन्दिरको हरिलाई मात्र हेरेका छौँ, तर जो आफूभित्र रहेको हरि छ त्यसलाई चिन्ने प्रयास गरेको छैनौँ होला। त्यसले गर्दा नै गाह्रो भइरह होला।
जस्तो योग बिना राजनीति र ध्यान बिना सत्ता जुन प्राप्ति गर्ने आकाङ्क्षाको साथ पछिल्लो पुस्ताहरू आइरहेका छन्, यसले गर्दा पनि कतै हरिबाट टाढा बनाइरहेको, जो आफ्नो धर्म संस्कृतिलाई नबुझिकन म कुन माटोमा जन्मिएको हुँ र मेरो इतिहास के हो र मेरो पुर्खाले आर्जेको कुरा के हो नबुझिकन सत्तामा पुगेकाहरूकै कारण आज यो देशको यो विकराल अवस्था आएको जस्तो लाग्दैन?
उहाँहरूको कारण भन्दा पनि यो शिक्षाको कारण हो। किनभने दोष कसलाई दिने, किनभने यो हजुर हामी नै अहिलेको जुन शिक्षा पाएका छौँ यो के त हामी पश्चिमा शिक्षातिर धेरै
उहाँहरूलाई नै माध्यम बनाएर त नयाँ शिक्षा नीति जसरी लागू गरियो, 28 साल पछाडिको नेपालको अवस्था हेर्ने हो भने त्यस पछाडिको विकरालता या राजनैतिक एक किसिमको सन्नाटाको अवस्था र शिक्षा प्रणालीमा जुन किसिमको हिजोको गुरुकुल भत्काएर चाहिँ यसुकुल बनाउने अवस्था जुन आज निर्माण भइरहेछ, यसले गर्दाखेरि पनि एक हिसाबले हामीलाई क्षयीकरण गरेको जस्तो लाग्दैन?
त्यो लाग्छ जस्तो त मलाई लाग्दैन। किनभने आज यति यसो कुलद्वारा हामीले यति शिक्षा नलिएको भए यति बुझ्ने पनि हुँदैन थियौँ। आज हेर्नुहोस् त, हामी देशभरि मात्र होइन, सबैले आज बुझ्ने पढ्ने त बनाएको छ, यसले बिग्रेको केही छैन। र जस्तो तपाईँले भन्नुभयो यो नयाँ शिक्षा लागू हुनु अगाडि पनि गुरुकुल नै थियो भन्ने छ त? कहाँ थियो र? सीमित थियो नि। किनभने त्यो शिक्षाले गर्दा नै आज हामीले अब चाहेको खण्डमा आफ्नो शिक्षा के हो त त्यो खोज्न सक्ने, त्यो बुझ्न सक्ने त भएका छौँ नि त।
भनेको त्यो बनाउने काम यसुकुलले गर्यो।
आज हेर्नुहोस् न, आज हामी सबै जिल्लाका नेपालीहरू सबजना शिक्षित छौँ। आज पुस्तक दिनु सबै पढ्न सक्ने भएका छौँ। भूमिलाई नबुझेर आफ्नो धर्म, आफ्नो परम्परा, संस्कृतिलाई यथार्थ जानकारी नभएर त्यसलाई राजनीतिको रूपमा लिन हिँडेको भएर नै सायद यतिकै तपाईँ ढाका टोपी लाएर अहिले जानुहोस् त समात्दैन त। आन्दोलन हुने बेलामै ढाका टोपी र अनि दौरा सुरुवाल लाएर गयो भने त समात्छ नि। किनभने उहाँ त खालि त्यो बेलामा मात्र ढाका टोपी र दौरा सुरुवाल लाउने होइन नि हजुर। यथार्थ हामीलाई आफ्नो शिक्षाको यो भूमिको यथार्थ ज्ञान छ भने त्यो गर्न आवश्यकै छैन नि। आफ्नो सम्मान छ, आफ्नो जहिले कसले रोक्छ र? हरेकलाई आफ्नो पोसाकको, आफ्नो टोपीको, हामी नेपाली कसलाई चाहिँ छैन र? कुन चाहिँ प्रहरीलाई छैन, कुन चाहिँ नेतालाई छैन, माया त्यसको कसलाई छैन? माया त छ, तर यथार्थ त्यसको हामीलाई जानकारी छ त? हामीले हाम्रो राष्ट्रिय टोपी के हो, के को आधारमा हामीले राष्ट्रिय टोपी मानेका छौँ? कैलाशको प्रतीक हो, होइन? जस्तो यो हाम्रो यो भोटो छ, यो भित्र लगाएको यो भोटोहरू छन्, यो भोटोहरू भनेको यो हाम्रो जसरी यो डाँडाहरू छन्, होइन, यिनीहरूको प्रतीक हो, होइन? यो सबै कुरा हाम्रो प्रकृतिसँग सुहाउँदो, प्रकृतिसँग मिल्ने हिसाबले यी कुरा बनाइएको छ। यो कुनै जात जातिको विशेष हो भनेर बनाइएका कुरा राष्ट्रिय पोसाक बनाइएको होइन नि। राष्ट्रिय टोपी नेपाली टोपी भनेर राखिएको होइन। हामी यहाँ जति पनि यो भूमिमा छौँ सबको मान्ने स्थान भनेको पशुपतिनाथ हो। त्यो सबको मान्ने स्थान भनेको कैलाशै हो, उही शिव नै हो, अनेक कुल सबै उही नै हो नि। तर यसको यथार्थ खोज हामीमा भएन।
तर जुन बाहिर देखिएको सामान्यतया फ्लोरमा देखिएका जो अनुयायीहरू भनेर चिनिएका हुन्छन् जुनसुकै धर्मको, विशेष गरी वैदिक सनातनकै भनौँ, उनीहरूलाई विश्वास गर्ने अवस्था चाहिँ किन बनेन आम नेपाली मानिसमा? कहाँ
सायद धर्मको आडमा हामी राजनीति गर्नतिर धेरै दौड्यौँ। धर्मको आडमा जुन पुरातात्विक यो भूमिको ज्ञान दिनपर्ने ठाउँमा हामीले अरू ज्ञानलाई धेरै ल्याएर यहाँ प्रचार गर्न थाल्यौँ, सायद त्यही कुराले चुक्यौँ। यो भूमिकै यथार्थ ज्ञान जो चाहिँ स्कन्द पुराणमा वर्णन गरिएको छ, त्यो ज्ञान आज यहाँका हरेक गुरुहरूले दिन थालेको भए कसलाई चाहिँ सुन्न मन छैन, कसलाई बुझ्न मन छैन? हाम्रो कुन चाहिँ आधारमा हामीले पशुपतिनाथलाई मानिरहेछौँ, कुन आधारमा हामीले शतरुद्रेश्वर महादेव मानेका छौँ, कुन आधारमा हामीले गोसाइकुण्ड मानिरहेका छौँ, कुन आधारमा हामीले मुक्तिनाथ मानेका छौँ, कुन आधारमा हामीले बारा क्षेत्र मानिरहेछौँ, होइन? त्यसको आधारको यथार्थ जानकारी हुन्छ भने झगडाको विषय कहाँ छ र?
तर आज गुरुहरूकै मति भ्रष्टीकरण भएको पनि देखिन्छ कतिपय ठाउँमा।
यो स्कन्द पुराण अलि गोप्य नै भएको होला सायद, यसलाई त्यति प्रचारमा आएको छैन। जति पनि आज गुरुहरू हुनुहुन्छ, प्रायः जसो गुरु भारतबाट नै शिक्षित भएर आउनुभएका गुरुहरू हुनुहुन्छ। उहाँहरूलाई पनि स्कन्द पुराण भनेर जानकारी छ, तर देशको कहाँ उपलब्ध छ, कहाँ पाइन्छ भन्ने कुरा सायद उहाँहरूलाई पनि त्यो विषयमा जानकारी नभएर पनि यो कुराहरू टाढा र गरौँ भन्दाखेरि पनि अब त्यो एउटा कमिलाले कसरी पहाड पढौँ भन्ने जस्तो लाग्छ होला, होइन? त्यही भएर नै सायद यस्तो भइरह होला।
जस्तो अब पशुपतिमा एक किसिमले भक्तजनहरूको घुइँचो बढ्न थालिसक्यो, शिवरात्रि नजिकिएको अवस्था छ। शिवरात्रिको थोरै महिमा भनिदिनुहोस्।
शिव पार्वतीको त्यही ऊ भएको समय भन्छ, मिलन भएको समय। तर शिवरात्रि भनेको हाम्रो सबै स्टार्सहरू अलाइन भएको बेला, सबै नक्षत्र ग्रह नक्षत्रहरू मिलेको बेला, यो बेलामा जुन पनि हामीले आफ्नो साधनाहरू गर्छौँ, गर्दाखेरि चाँडो त्यो प्राप्त हुने। किनभने जति चलिरहेको छ यो त हामीले बुझेर नबुझेर यो त ग्रह नक्षत्रद्वारा पनि चलिरहेको छ, होइन? यो समय शिवरात्रि भनेको त्यस्तो समय जहाँ चाहिँ यो सबै स्टार्सहरू यो अलाइनमेन्ट भएको बेला।
तर कतिपय गुरुहरूले भन्ने गरेको सुनेको छु कि शिवरात्रि वास्तविक भनेको श्रावण महिनामा पर्छ, अहिलेको शिवरात्रि वास्तविक शिवरात्रि होइन पनि सुन्यो, यो चाहिँ सत्य के हो?
नै अहिलेको क्यालेन्डर पनि भएको छैन भन्नेहरू पनि हुनुहुन्छ, होइन? यो भएन भने त्यो हुन्छ भन्ने, यो सबै हाम्रो आफ्नो चेतनाभित्रको हो, होइन? हरेकको आफआफ्नो सोचाइ छ, आफआफ्नो छ, सबले बुझेको छ, सबको आफआफ्नो खोज छ, जसले जे भन्ने पनि भएको छ नि। तर के मान्दै आएका छौँ, कुन समयमा मानेका छौँ, ती कुराहरू त यही हिमवत्खण्ड मैले अघि पनि भने, कुमारजीले आज्ञा गरेको अनुसारमा त्यहाँ बुझ्ने हो भने त्यहाँभित्र सबै कुरा कुन तिथिमा कुन स्थानमा गएर स्नान गर्नुपर्छ, कुन ठाउँमा गएर गर्दाखेरि के फल प्राप्ति हुन्छ भन्ने कुराहरू त त्यो स्कन्द पुराणले व्याख्या गरिएको छ नि। हो, आज त्यसकै अध्ययन जब गरिन्छ भनेपछि कुन बेला हो भनेर त छर्लङ्गै छ नि।
दान भेटी दक्षिणा वर्षको करोडौँ जम्मा हुन्छ सायद पशुपतिमा, तर आजको दिनसम्म पशुपति जुन तरिकाले इन्लाइटमेन्ट हुनुपर्ने हो त्यो तरिकाले हुन नसक्नु पशुपति विकास कोष कहाँ चुक्यो?
किनभने उहाँहरू कर्मचारी मात्र हो नि, विकास कोष भनेर उहाँहरू कर्मचारीको हिसाबले गरेको छ। आजको जुन राज्य व्यवस्था छ, गभर्नमेन्ट भन्छ, कसैलाई गभर्न गर्नका निमित्त मेन्ट गर्नु परेको गरिरहनु, त्यही नै त हो गभर्नमेन्ट। गभर्नमेन्ट त भनिरहेछ नि शब्दमा, होइन?
गभर्मेन्टले गर्ने नै त्यही हो, होइन? गभर्मेन्टबाट जसरी नियुक्ति भएर गइरहेको छ भनेपछि उहाँहरूसँग यो जुन भिजन छ, सायद उहाँहरूले त्यो खोज पनि गर्नुभएको छैन। उहाँहरू त त्यहाँ पुग्नका निमित्त मात्र त्यहाँ पुगिराख्नु भएको छ। त्यहाँ गएर अब नेतै त आफ्नो कुर्सी बचाउनलाई मात्र गरिरहेछ भनेपछि बिचरा उसले बनाइदिए मान्छेले के नै गरोस्, होइन? अरू जति हुनुहुन्छ उहाँहरू कर्मचारी छ, जे भने त्यही गर्ने हो। भनेपछि त्यो भिजन जुन चाहिँ सोचेर गर्ने हो, जुन यो 64 ज्योतिर्लिङ्गहरू छन्, जुन पशुपतिनाथ छ, त्यो समग्र नै एउटा वर्ल्ड हेरिटेज साइटकोमा निर्माण गर्ने, होइन? त्यसरी एउटा किन पशुपति भनेको त्यो एउटा पशुपति मात्र होइन कि यो समग्र यो पाँचवटा हाम्रो जुन यो पर्वतहरूलाई घेरिएर 64 ज्योतिर्लिङ्गले घेरिएर बनेको भित्र छ पशुपतिनाथ बिचमा, यो नै त्यो मूल पशुपतिनाथ। हामीले हेर्दा मात्र त्यो एउटा देखाएको छौँ, तर त्यो 64 नै एज अ होल नै एउटा ठुलो लिङ्गम हो। तपाईँ हामीले मानवले हेर्दाखेरि त्यो एउटा सानो मन्दिर देखाएको छ भने एज अ ठुलो उसमा हेर्ने हो भने यो पृथ्वीकोमा हेर्दाखेरि त्यो 64 नै एउटा ठुलो लिङ्गम हो, जहाँबाट चाहिँ हामीले एउटै समयमा पञ्चम सुरको घन्टा बजाउन सकेको खण्डमा त्यहाँ नित्य आरती नङ्ग्रा घन्टा बजाएर त्यसलाई जागरण गर्न सकेको, त्यसलाई जागृत गर्न सकेको खण्डमा त्यो भूभागबाट नै ओमको ध्वनि उच्चारण हुने त्यस्तो एउटा ऊ हो पञ्चमुखको, त्यो चाहिँ शिवलिङ्ग हो 64 नै हो। यो तरिकाले हामीले जब त्यो मैले अघि भने नि त, सुरुमा कहाँ चुकेका छौँ भन्दा स्कन्द पुराणको ज्ञान नभइदिएर चुकेका छौँ। जब यसको ज्ञान हुँदो हो त सायद उहाँहरूले पनि यो कुराहरूलाई लागू गर्न लाग्नुहुन्थ्यो, होइन? यो कुराहरूले त्यो अघि चुकेकै कुराबाट नै कुरा सुरु छ।
जस्तो अब 64 पीठको कुरा गरिहाल्नुभयो, यो अधिकांश नेपालीहरूलाई थाहा छैन विषयमा, र जतिलाई थाहा छ उनीहरूलाई यसको बारेमा पूर्ण पनि थाहा छैन। जसरी 64 पीठ पशुपतिनाथलाई सेन्टर पार्ने हो भने चाहिँ कुन कुन जिल्ला छोएको छ?
यो बागमती प्रदेश अहिले जुन बनाइएको छ त्यसको 10वटा जिल्ला छुन्छ। जस्तै सिन्धुलीलाई छुन्छ, चरीकोटलाई छुन्छ, बाह्रबिसे होइन, काभ्रे, यसरी मकवानपुर, यता नुवाकोट, यसरी छुन्छ।
पीठहरूको अवस्था चाहिँ कस्तो छ अहिले?
अब जहाँ मानव बस्तीहरू बसेको छ त्यो ठाउँमा अलिकति भए पनि जागरुक छ। जस्तै चण्डेश्वर भयो होइन, बनेपामा धनेश्वर, यिनीहरू अलि जागरुक छ, पनौतीमा इन्द्रेश्वर जागरुक छ। तर जस्तै गुप्तेश्वर फुलचोकीको डाँडा पछाडि छ, कालेश्वर विकटमा छ होइन। अब यही यो नन्दिकेश्वरहरू यो चितलाङतिरको यिनीहरू अलिकति यो त उनै थिएन, मान्छेहरूले पूजै गर्न छाड्ने त्यस्तो अवस्थामा पनि पुगिसकेको थियो। हामीभन्दा अगाडि गर्नुहुने रामायण भजन समाजका व्यक्तिहरू हुनुहुन्छ।
यो बिचमा चाहिँ जुन टाइममा 64 पीठ थियो, बिचमा यो कोल्याप्स हुने अवस्था या यो चाहिँ छायामा पर्ने अवस्था कसरी बन्यो?
100, 200, 300, 500 वर्षको कुरा होइन, यो हजारौँ हजार वर्षदेखिको कुरा हो। सायद नेपाल एकीकरण पनि यही 64लाई नै त्यसरी ओमको ध्वनि उच्चारण गर्नकै निमित्त नै एकीकरण भएको थियो कि होइन। यो शाह वंशी हुनु अगाडि, त्योभन्दा अगाडि मल्लको पालोमा होस्, लिच्छवी पालोमा होस्, किराँती पालोमा उहाँहरूले जुन यो नेपाललाई भनेर एकीकरण गर्नुभएको छ, त्योभन्दा अगाडि गोपालीहरूले गरेका छन्, गोपाल वंशमा छन् होइन। यस्तो धेरै उहरूले गर्दाखेरि पनि उहाँहरूले यसको यो महत्त्वलाई नै थाहा पाएर यो भूमिबाट ओमको ध्वनि उच्चारण हुन सक्ने भूमि भएको भएर यो 64 ज्योतिर्लिङ्ग होइन, त्यसैको आधारमा नै सायद उहाँहरूले गर्दै आउनुभयो, नेपाल एकीकरण हुँदै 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 आएको हो कि।
यो सुन्दै गर्दा हेर्ने दर्शकहरूको मनमा प्रश्न जाग्न सक्छ, फेरि नयाँ राजाको खोजियो त्यसो भए, किनकि मल्लकालको कुरा भयो, शाहकालको कुरा भयो, गोपालको, महेशको सबैको कुरा हुँदै गर्दा नयाँ राजयुवक, नयाँ राजाको सुरुवातको समय हो भन्ने पनि प्रश्न आउन सक्छ।
नयाँ राजा भन्दा पनि राजा हामीले त बारम्बार भनिरहेछौँ, वंश जसको योगदान छ, शाहवंशीय राजाहरूकै योगदान छ, त्यो योगदानको पहिला हामीले पहिचान गर्न जान्नु पर्यो।
नयाँ वंश
जुन दिन पहिचान हुन्छ उहाँहरू कहीँ गएकै छैन। जब मैले नै गरे हुँ भन्ठान्छौँ भने त्यसले अहङ्कारले आफैलाई नै खान्छ, गाह्रोमा को पर्छ, आज हामी स्वयं हरेक परिरहेछौँ होइन। जब त्यो अहङ्कारबाट हामी निक्लिन्छौँ र सबको योगदान, सबको महत्त्व, आवश्यकता किन हो भन्ने कुराको हामीलाई यथार्थ जानकारी हुन थाल्छ भने कहाँ गएको छ र?
यत्रो भन्दै गर्दा राजसंस्थाको लागि यत्रो आवाज उठ्यो, सडकमा हजारौँ लाखौँ जनताहरू निस्किए, तर राजाले आँट गर्नु भएन, राजा कहाँ चुक्नुभयो भन्ने पनि त प्रश्न होला।
राजा जनता निक्ल्यो भन्दैमा राजा निक्लिनु पर्ने आवश्यक होइन। पहिला जनतालाई पनि राजा भने नि कहीँ गएकै छैन, यहीँ हुनुहुन्छ होइन। राजा म ल आउँछु भनेर बाटोमा गएर त्यो गर्नका निमित्त राजा होइन। राजाले स्वतस्फूर्त आफै छोडिदिइबक्सेको, कसैले जबरजस्ती छोडाएको पनि होइन। यो कुरा हामीलाई बुझ्न पनि खास हरेक नेपालीले यो कुरा बुझ्न जरुरी छ। उहाँले नछोडेको भए ठुलो काल घटना घट्थ्यो होला, घटाउन सक्थ्यो पनि। जुन नचाहेर यत्रो दूरदर्शिता सोचेर नै त्यो नगरिबक्सेको हो। त्यसरी बाटोमा आएर गर्न आवश्यक होइन। पहिला त जनताले नै के का निमित्त राज संस्था हामीलाई आवश्यक छ। भोलि यसरी भने नि 64 ज्योतिर्लिङ्ग, यसरी हाम्रा हरेक वैदिक कुराहरू छन्, त्यसका हामीले जब संरक्षण गर्न थालेपछि, त्यसका उजागर हुन थालेपछि ती ती वस्तुको संरक्षण गर्नका निमित्त राज संस्था आवश्यक छ। बुझ्नुभयो नि? सत्ता चलाउनलाई गभर्नमेन्ट हामीलाई कसैले आएर हामीमाथि शासन गर्नका निमित्त त हरेक छन्, तर हामी त्यो जति पनि हरिहरू छौँ त्यो हरिहरूको एक त्यसको सबभन्दा माथिल्लो भूभाग भनेर राज संस्थालाई एउटा प्रतिनिधि तुल्याइएको हो, जसको योगदानद्वारा आज यति यो 64 भित्रको नेपाल आज हामी पूर्वदेखि पश्चिमसम्मको नेपालीहरू आज नेपाल भन्न पाइरहेका छौँ। उहाँको पुस्ताहरूको योगदान नहुँदाखेरि आज हामी त्यो सबै नेपाली भन्न पाउँदैनथ्यौँ। पहिला यो कुरा बुझ्नु जरुरी छ। नेपाल भनेको जुन वैदिक हिसाबले नै यो 64 भित्रको भूभागै मूल नेपाल हो।
तर राजाको नाम बेचेर राजनीति गर्नेहरू पनि थुप्रै जन्मे, यिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हामी पनि त शिवको नाम बेचेर खाइरहेछौँ नि हजुर, अब के भन्ने? राजा हो, राजाले बेच भने होइन, उसको नाम बेचेर खान्छ त उसको के लाग्छ? के लाग्छ? त्यो त जसले खाइरहेछ उहाँहरूले सोच्नु पर्यो नि, उहाँहरूमा त्यो चेतना जाग्नु पर्यो नि।
अब नेपालीमा सबैभन्दा पहिला जाग्नुपर्ने चेतना र अब नेपाललाई बुझ्ने हो भने, कुमारजीलाई बुझ्ने हो भने, या जुन हाम्रो हिमवत खण्डको कुरा आयो यसलाई बुझ्ने हो भने चाहिँ अब नेपालीहरूले सबैभन्दा पहिला सोच्नुपर्ने, बुझ्नुपर्ने र अब गर्नुपर्ने चाहिँ के हो?
सबभन्दा पहिला हामीहरूले सोच्ने नै हो, छोटोमा सर्टमा भन्दाखेरि 64 ज्योतिर्लिङ्गलाई बुझ्नु पर्यो, यसको महात्म्य यसको महिमा बुझ्नु पर्यो, 64 ज्योतिर्लिङ्गको जागरण हुनु पर्यो, 64 ठाउँमै जस्तो पशुपतिनाथ छ त्यही हिसाबले 64 ठाउँ नै डेभलप हुनु पर्यो पशुपतिकै डिजाइनमा। त्यो किनभने त्यो डिजाइनहरू सबै के छ त त्यो मण्डलाको डिजाइनहरूमा छ। त्यही डिजाइनमा कैलाश शैली, हाम्रो पगोडा शैलीको डिजाइनमा 64 ठाउँकै स्थानहरू त्यो, किनभने त्यो सबै गुठीद्वारा नै हो नि, पहिला पनि गुठी छ त्यसको, यसको जग्गाहरू छ आफ्नै होइन, त्यहाँ हो। त्यसलाई जागरण गराउन सक्नु पर्यो हजुर हामी नेपाली मिलेर। त्यो ठाउँमा आरती नङ्ग्रा घन्टा बिहान बेलुका बजाउन सक्नु पर्यो हजुर। हामीहरू जुन ज्येष्ठ नागरिक समाज छौँ उहाँहरू आज हामी के गरिरहेछौँ त वडा वडाबाट ठाउँ ठाउँ नगरपालिकाबाट हामीले पैसा दिएर उहाँहरूलाई काशी बनारस घुम्न पठाएको छौँ। त्यसको सट्टा उहाँहरूलाई हामीले के त 64 घुमाउन थालौँ। जब हामी नै घुम्दैनौँ भने भारतबाट अरू आएर घुम्दियोस् भनेर आश गर्नु पनि बेकार छ होइन। त्यसपछि हामी आफ्नै त्यसरी घुम्न थालेको खण्डमा भोलि भारतबाट आउने तीर्थयात्रीहरू पनि 1 नम्बर 2 नम्बर प्रक्रिया वाइज मिलाएर नै घुम्नुपर्ने, जुन हामीले भनेको कुरा होइन, तपाईँ हामीले राख्न खोजे होइन, स्कन्द पुराणमा वर्णित कुरा हो। त्यो कुराको मिलेर उजागर गरौँ। त्यसरी एउटै समयमा 64 ठाउँमै आरती नङ्ग्रा घन्टा मिनिमम 1111 किलो, पहिला सानो घन्टाले हुन्थ्यो होला, अब पल्युसन पपुलेसनले गर्दाखेरि ठुलो घन्टाको आवश्यक पर्ला। मिनिमम पनि 1111 किलोका घन्टाहरू 64 ठाउँमै त्यसरी बज्दाखेरि पञ्चम सुरको त्यो फ्याक्ट्रीमा बनाएर भएन। आजसम्म पनि हाम्रो के छ त अझै पनि अहिले पनि तपाईँ हाम्रो जेनेरेसनसम्म पनि बुद्धि लायो भने त्यो घन्टा बनाउन सक्ने कालीगर अझै पनि हामीसँग छ। अब पनि ढिलो गऱ्यो भने उहाँहरूको पुस्ताले छोड्दा छोड्दा अब बाँकी नै छैन त्यो सुर मिलाउन सक्नेहरू होइन। लास्ट अहिलेको जेनेरेसनसम्म हामीसँग त्यो कलालाई बनाउन सक्नेहरू हुनुहुन्छ होइन, त्यसको सदुपयोग गरौँ। त्यसरी 64 ठाउँमै निर्माण गरेर 64 ठाउँमै त्यो घन्टा पञ्चम सुरको बजाएर यो ठाउँबाट ओमको ध्वनि, यो नेपाल भूमिबाट ओमको ध्वनिलाई उच्चारण गरेर देखाउन सक्ने हजुर हामीमा हिम्मत आँट हुनु पर्यो।
अब त्यो भन्दै गर्दाखेरि चाहिँ कि त पोलिटिकल अहिलेको सिस्टम सुध्रिनु पर्यो कि त पोलिटिकल सिस्टमै चेन्ज हुनु पर्यो।
सुध्रिनु त्योभन्दा पनि जति पनि राजनीति गर्नु भइरहेछ उहाँहरूले यो कुरा बुझ्नु पर्यो, के को निमित्त राजनीति गरिरहेको।
नेपाललाई नेपाल बनाउने भए जे कुमारजीको आज्ञा छ, जो हाम्रो सेनापतिको आज्ञा छ, त्यसको आदेशको पालना गरौँ। आज्ञा भनेको पालना गर्नका निमित्त। मैले
अहिलेको नेताहरू कुमारजी भन्दा पनि मोदीजी, डोनाल्डजी अनि यता सीजी, उता पुटिनजीको लागिरहेछन्, पहिला त्योबाट निस्किनुपर्छ जस्तो लाग्दैन?
अहिले जसको नाम लिनुभयो सायद उहाँहरू पनि कुमारजीकै आज्ञा अनुरूपै हिँडिराख्नु भएको छ। त्यो उहाँको भूमिका निमित्त कुमारजीले त्यसरी हिँडाउनु भएको छ। यो भूमिका निमित्त उहाँहरू यो भूमिको नेता हो भने यो भूमिका निमित्त उहाँहरू के गरेर हिँड्ने, उहाँहरू जुन तरिकाले हिँड्नु भएको छ, उहाँहरू के त जे कुमारजीको आज्ञा। कुमारजी भनेको जो सेनापति भनेर मैले भने, उहाँ रामको पनि सेनापति हो, रावणको पनि सेनापति हो। शिवको सेनाभित्र भूत प्रेत नन्दी भिरङ्गी ऋषिमुनिदेखि लिएर सब छन् भने सेनापति एउटै छ हजुर। त्यहाँ जर्नेल कर्नेल भन्ने छैन, शिव सेनापति छ। ऊ को हो? कुमारजी। उहाँले नै यहाँबाट यो समुद्र, यो हिमालको मुनि त्यहाँ साउथमा गए पनि उहाँकै पूजा भइरहेछ। तपाईँ वेस्टतिर जानुहोस्, उहाँकै पूजा हो। आज त्यही कुरा नबुझेर उहाँकै आदेश अनुसारै उहाँले त्यो ठाउँका निमित्त त्यही अनुरूपको गराइराख्नु भएको छ। तर यो ठाउँमा के हो त्यो अनुरूपमा हामीले गर्न सकेका छौँ कि छैन त?
यदि पोलिटिकल लिडरहरूले नबुझ्ने हो भने योगी र गुरुहरू पनि सडकमा आउनुपर्ने अवस्था खबरदारी गर्नको लागि हुन सक्छ कि सक्दैन?
अब त्यस्तो त कति गुरुहरूले भनिराख्नु भएको छ। हामी त जहिले पनि सडकमै छौँ हजुर। तपाईँहरू पो घरमा हुनुहुन्छ, कहिले सडकमा जानुहुन्छ। हामी त हेरौँ न घरको न घाटको, जहिले पनि सडकमै छौँ। कसलाई भन्नुहोस्, जहिले पनि जुन बेला पनि सडकमै छौँ।
होइन, भन्ने गरिन्छ त्यो त्रिशूल भनेको सजावटको लागि होइन, त्यो खड्ग भनेको सजावटको लागि होइन, त्यो वज्र भनेको सजावटको लागि होइन। यदि देखाउनु पर्ने अवस्थामा देखाइन्छ भने त्यसलाई प्रयोग गर्नुपर्ने अवस्थामा गुरुहरूले प्रयोग गर्ने पनि आँट गर्नुपर्छ, किनकि देश जोगाउनको लागि र माटो जोगाउनको लागि गुरुहरूलाई त्यो स्वतन्त्रता छ भन्ने गरिन्छ नि। फेरि
अरूले गर्यो भन्दैमा हामीले गर्नुपर्छ भन्ने छैन। त्यस्तै गर्ने भए भए गोरखनाथले 79 करोड राजाहरू मात्र उहाँको चेला बनाउनु पर्दैन थियो। उहाँ एक्लै राजा भइदिए त्यो 79 करोड किन बनाइराख्नु पर्थ्यो? अहिले यो कुरा बुझ्ने साधु सन्तको कर्म आफ्नो वैदिक कर्म हो भने यो भूमिमा वैदिक कर्म गर्ने हाम्रो धर्म हो। त्यो राजनीतिसँग नलिनु नदिनु। आज तपाईँहरू नेपाली हुनुहुन्छ, तपाईँहरू गर्नुहुन्छ भने रहन्छ, नगए फेरि यो जान्छ, भोलि अर्को आउँछ, सेवा त चलिरहेको हुन्छ। जुन हामीले गर्ने कर्म त हामी गरि नै रहन्छौँ।
कुमारजीको अनुयायी भएर कोही न कोही त यसलाई निर्देशन दिन या पथ देखाउन, बाटो देखाउनको लागि त आउनु पर्यो
समय आउला नि हजुर, त्यो पनि समय आउला।
तर भन्ने गरिन्छ अब समय आएको छ।
त्यसमा मान्नुहोस्, अहिले जे भनेको छ कुमारजीको आज्ञा अनुसारको पालना गर्न थाल्नुहोस्।
अहिलेको समयको लागि तपाईँलाई कुमार मान्दा
होइन, हामी त सेना मात्र हजुर, उहाँ त सेनापति, उहाँको सेना, उहाँको हामी के हो त, उहाँको मेसेन्जर हो। खालि उहाँको के भन्छ मेसेन्जरलाई नेपालीमा किनभने के हो त, हामीले त जुन गुरुहरूले मार्गदर्शन गरिबक्सेको छ, जुन गुरुहरूले मार्गदर्शन देखाइबक्सेको छ, त्यो कुरालाई ल है यो हो भनेर बाटो अब के हो त यो विषयमा छलफल गरौँ भनेर सबलाई देखाइदिने मात्र हो।
अब अर्को चर्चा चाहिँ गोरखनाथको विषयमा थोरै चर्चा गरौँ। गुरु गोरखनाथको जति नाम जनमानसमा सुनिएको छ त्यति उहाँको बारेमा थोरै संक्षिप्त रूपमा पनि थाहा नभएको भेटियो। आज यही मिडिया मार्फत, नेपाल प्रेस मार्फत
खोज अरू छ नि त हजुर, गोरखनाथको भन्दा खोज आज अरूको छ, त्यही भएर अरू कुरा भेट्या छ। जुन दिन गोरखनाथको खोज हुन थाल्छ कहाँ गएको छ र, सधैँ यही भूमिमा।
खोज यहीँबाट सुरु भयो, मैबाट सुरु भयो।
गोरखनाथ भनेको स्वयं शिवको स्वरूप, शिवको सबभन्दा कतिवटा अवतार भन्छ, त्यो मध्येको सबभन्दा पहिलो स्वरूपै के हो र गोरखनाथ हो। शिवको बाल स्वरूप, जुनले माता सतीको अहम तोड्नका निमित्त लिएको स्वरूप, जुनले मच्छेन्द्रनाथलाई सहयोग गर्नका निमित्त लिएको स्वरूप, जो चाहिँ यो भूमि नै कसको त यो मच्छेन्द्रनाथ, जसो कामारू कामाख्याबाट कहाँ लिएर आइयो त गुरुलाई ल्याएर यहाँ राखियो। त्यसपछि यो भूमिको रक्षा गर्ने को त गोरखनाथ। त्यही भएर आज पनि हाम्रो पैसामा सबैमा गोरखनाथ लेखिएको थियो। पृथ्वीनारायण शाहलाई पनि आशीर्वाद दिने गोरखनाथ, उहाँभन्दा अगाडिका द्रव्य शाहलाई पनि आशीर्वाद दिने गोरखनाथ, त्योभन्दा अगाडि अब यस्तो कति राजा रजौटाको कुरा गरौँ, कृष्णदेखि लिएर सबलाई दिने आशीर्वाद दिने गोरखनाथ हजुर। उहाँ हरेक कालमा हरेक अयोनि हजुर, हामी जस्तो आमाको गर्भबाट आउन नपर्ने, जहाँ आवश्यक छ त्यहाँ प्रकट हुन सक्ने।
तर त्यो महिमा, त्यो इतिहास आज गुरुहरूले बताउन नचाहेको हो कि माध्यम नभएको हो कि, जस्तो गोरखनाथको महिमा, गोरखनाथले गरेको योगदान र स्वयं शिवको रूपको बारेमा चाहिँ परिचय गुरुहरूले दिन नचाहेको कि उहाँहरूलाई गुरुहरूलाई पनि ज्ञान नभएको। जसरी एकजना आर्मीको पूर्व कर्नेल साहबले भन्दै हुनुहुन्थ्यो, सेना नेपालमा अहिले आर्मीको चिफ हुनेलाई सेनापति हुने, सरी चिफ हुनेलाई सेनापति हुनेलाई सेनापति भनेको के हो नै थाहा छैन, आर्मी चिफ भनेको के हो नै थाहा छैन, हावा हावामा पुगिरहेछन् भने जस्तो आजको दिनमा त्यो अवस्था पनि आएको हो कि गुरुहरू पनि गुरु बन्दै गर्दाखेरि चाहिँ अघि भने जस्तो कुमारजीको ज्ञान नभइकन या हिम्मत खण्डको ज्ञान नभइकन, हाम्रो इतिहासको ज्ञान नभइकन हिँडिरहेको अवस्था, विरक्तिर हिँडिरहेको अवस्था पनि हो कि भन्ने।
हरेकको खोजै अर्कैतिर छ। जबसम्म त्यो इन्द्रियको खोज छ, यो भित्रको जोत देख्न गाह्रो छ हजुर। यो अहिले हामी बाहिरी इन्द्रियको खोजका निमित्त बाहिर दौडिरहेछौँ, त्यही भएर यो आफूभित्र हुँदा हुँदै पनि टाढा भएको। यो हरेकभित्र छ त्यो जिज्ञासा, त्यो खोज हरेकमा छ। तर यसका निमित्त यो दोष कसैलाई, अघि मैले भने दोष कसैको छैन, यो समयको दोष, दोष मेरो दोष, त्यो खोज नगर्ने दोष।
यो दोष हो कि स्वयं भगवानको लीला हो?
समय भने नि हजुर, टाइम। योभन्दा अगाडि देखेको भए पनि तपाईँको हिँडेर कुशेश्वर जाएर भीमेश्वर जानुहुन्थ्यो र आज त तपाईँको इच्छा भयो भने त गाडी त जान्छ। योभन्दा 20 वर्ष अगाडि बुझाइ भए पनि के गर्ने, त्यो ठाउँमा जाने बाटो थिएन, मन्दिर कहाँ हो भन्ने थिएन। आज त समय आएछ,
समय आएको छ।
होइन त? पहिल्यैदेखि गरायो भए तपाईँ हामी के गर्ने त?
जस्तो अहिलेको टाइममा मैले अघि पनि चर्चा गरेँ, धेरै ठाउँबाट या धेरै गुरुहरूले जानेर बुझेर नबुझेर कसरी भनेको ठ्याक्कै थाहा नभएको अवस्था। तर यो समयमा चाहिँ विगतका जति पनि हस्तीहरू, जति पनि यो देशको लागि योगदान गरेका योद्धाहरूको चाहिँ पुनर्जन्मको समय हो पनि भन्ने गरिन्छ अहिलेको समयलाई। यो कति सत्य हो, कति मिथ्या हो, या यसलाई कसरी मान्ने, कसरी महसुस गर्ने?
हामी के कर्म गर्नका निमित्त हिँडिरहेछौँ र त्यो ठाउँका निमित्त पुनर्जन्म हुन्छ, पहिला यो कुरा बुझ्नु पर्यो। हुन्छ, चाहन्छु म त्यो पुनर्जन्म गर्छु भनेर कर्म अर्को गर्ने, त्यहाँ चाहिँ चाहन्छु भनेर मात्र त पाइँदैन। भनेपछि पुनर्जन्म झन् कसरी पाइएला, होइन? भनेपछि यो यही लक्ष्य, यही 64को यो तरङ्ग उत्पन्न गर्नलाई हिजो जो जो हिँडिराख्नु भएको थियो आज पनि फेरि आउनु भएको छ। तर गर्न सक्ने हिम्मत, त्यो बुझाइ अब हामीलाई केले रोकिरहेछ त? त्यही अहङ्कार, अहमले हामीमा जुन रहेको त्यसले नै ब्लक गरिरहेछ। अब त्यसलाई छोड्न सक्ने आफूमा क्यापेसिटी छ कि छैन, त्यो आफ्नो हरिलाई चिन्नु पर्यो। हामी यो भूमिमा किन जन्मेका छौँ त? भोलेनाथको काम गर्न जन्मेका छौँ। त्यो हरको भूमि हो, यो हरको कर्म गर्न हामी यहाँ जन्मेका छौँ। जबसम्म त्यो आफू स्वयंको त्यो हरिलाई चिनिँदैन, त्यो हरको काम गर्ने कसरी?
हरको भूमि आज डरको भूमि चाहिँ किन भन्यो?
अज्ञानले, आफूलाई नचिन्नाले। आफू भन्दा यो शरीरलाई हेरेर त भएन, आफू भने त यो भूमि हो नि, त्यो भूमिको ज्ञान नहुनाले
त्यही त, पुनर्जन्म भन्ने कुरा हुन्छ कि हुँदैन?
हुने भएर त फेरि यो कर्म गरिरहेछौँ त हजुर। कति जन्म जन्म लाएर यही कुरा तपाईँकै बाजेको पालामा म त जोगी नै थिएँ, त्यो बेलामा पनि कुरा गर्दाखेरि तपाईँको बाजेले ए त्यो यो जोगी आउँछ के कुरा गर्छ, कहाँ 64 गरौँ, कहाँ हिँडौँ भन्छ। मेरो त्यहाँ भैँसीलाई त्यहाँ ऊ हाल्नु छ, चारो हाल्नु छ, त्यहाँ खेतमा त्यहाँ आली लाउनु छ, कहाँ यो जोगी आएर कहाँ हिँडौँ भन्छ भन्थ्यो। किनभने उहाँहरू के थियो त, आत्मनिर्भर थिए। आज अब यो बेला आयो कि अब त्यो आत्मनिर्भरतातिर झार्नु पर्यो। अब हामी परनिर्भरता बढ्यो, भए किन भयो, परनिर्भरता बढ्यो, आज भए भयो। अब त्यसलाई झार्नका निमित्त नै यो फेरि अब 64को कर्म गर्नु पर्यो। अब आत्मनिर्भर नभएको भएरै यो जति पनि यो बिग्रेको भन्ठान्नु भएको छ, बिग्रेको केही पनि छैन, भन्ठानिएको छ।
ठ्याक्क अब 64को कुरा गर्दै गर्दा 64 योगिनी, 64 कला, 64 पीठ, यो 64को अर्थ चाहिँ के हो?
यही भोलेनाथ 64, यही 64बाट नै यो विश्वको तरङ्ग बन्ने हजुर। त्यो पिरामिड, त्यो लाइटहरू, त्यो वर्ण हो जुन चाहिँ आज त्यो जसको आधारमा चाहिँ विश्वभरि भाषाहरू बोलिरहेको छ। त्यो ओम, त्यसबाट सृष्टि हुने त्यो ध्वनि भनेको ओम, जसद्वारा चाहिँ आज यो यत्रो भाषाहरू त्यहीबाट वर्ण बने, त्यही 64बाट वर्ण बने, त्यसबाट नै गए, त्यसरी भएर गएको छ।
जस्तो अहिलेको सिस्टमबाट के कुरा आयो भने बिचमा ओम श्री लिरी यो के के हटाउने भन्ने कुराहरू पनि बिचमा निकालियो। यो चाहिँ नेपालीहरूको अज्ञानता कि विदेशीहरूको षड्यन्त्र?
नै आफ्नो कुरा नबुझेर हजुर, षड्यन्त्र के होइन, कसलाई भन्ने, हाम्रै अज्ञान, हाम्रै आफ्नै स्वयंको अज्ञान।
त्यही त हाम्रै।
किनभने आज नेपालीबाट यो अक्षरहरू हटाउँ भन्दा पनि हामीलाई प्रब्लम छैन, किनभने हामी यहाँ नेपालमा अनेक जात जातिका, हामी अनेक भाषा बोल्नेहरू बसेका छौँ।
त्यसको त्यो चार जात 36 वर्णको यो साझा फुलबारी हो। 36 वर्ण जसको आधारमा आज यो नेपाली भाषा कति वर्णका छन्? 36 वर्णको छ, जसको आधारमा हामी यो सबै बोलिरहेका छौँ। जुनसुकै जात जाति भए पनि जो भए पनि हामी के भाषा बोल्छौँ त? त्यही जुन 36 वर्णमा आधारित नेपाली भाषा छ त्यो बोलेका छौँ। चार जात ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो चाहे संसारभरिको जहाँ पनि त्यही नै जात हो, त्योभन्दा अरू जात होइन, होइन? खालि यो चाहिँ यो क्षेत्रीय उसमा मात्र हो भन्ने होइन, विश्वभरि जहाँ पनि त्यही कर्मको आधारमा विभाजन गरिएछ। यो जुन वर्ण भनिएको छ त्यो हाम्रो भाषाको आधारमा विभाजन वर्ण भनिएको छ। 36 वर्ण भनेको यो 36 भाषाको जुनमा बोलिएको छ, जसको मौ भाषा के हो? संस्कृत। पूर्ण वर्णमाला कति हो त? 64। त्यसलाई आज हामीले छोडेको छौँ। तर त्यो देवनागरीको यो हामीले यो 36 वर्ण बोल्नु अगाडि पनि के छ? हाम्रो नेवारी भाषा छ। त्योभन्दा अगाडि फेरि किराँती भाषा छ, तामाङ भाषा छ, मगरात भाषा छ, गुरुङ भाषा छ, छैन? थारू भाषा छ, मैथिली भाषा छ, होइन?
आज हामीले हाम्रो भाषा बिर्सिएर चाहिँ पश्चिमा भाषामा चाहिँ किन लिप्त भयौँ?
अब यो मैथिली भाषाहरू जुन छ नि, पहिला त्यो कुराको अध्ययन गरेपछि नेवारले नेवारी, तामाङले तामाङ, सबले आफआफ्नो मातृभाषाको अध्ययन गरेपछि उहाँहरूले 36 वर्णको नेपाली सँगसँगै देवनागरीको 36 वर्ण सिक्नु पर्यो। त्यसपछि 6-7 कक्षा पुगेपछि के त उहाँहरू संस्कृत पढ्नु पर्यो, 64 वर्णमालामा जानु पर्यो। हो, यो कुराको अलाइनमेन्ट थाहा नहुनाले त्यो जरा चाहिँ यो छुट्टै हो, अब यो जरा चाहिँ यो हो भन्ठानेर त्यसले गर्दाखेरि बिग्रेको। यहाँ 5 कक्षा पढुन्जेलसम्म के हुनु पर्यो? नेवारको बच्चाले नेवारी, तामाङकोले तामाङ, किराँतकोले किराँती, थारूकोले थारू, मैथिलीले मैथिली भाषा लेख्न जानिसकेका हुनु पर्यो। खालि बोलेर मात्र भएन, लेख्न पनि जाने हुनु पर्यो। त्यो साथसाथै ऊ क्लास 5 पढुन्जेलसम्ममा उसले आफ्नो मातृभाषा र यो देवनागरी भाषा ज्ञान 36 वर्णको ज्ञान भइसकेका हुनु पर्यो। त्यो थियो त थिएन नि। त्यो नभइदिनाले बिग्रियो कि। अनि आज त्यो हटाउँ भन्दाखेरि पनि उसलाई के मतलब? तर हिजोको दिनमा भोलि त्यो पनि मेरो ए त्यो हटाउनलाई त यहाँ मेरो नेवारबाट गएको रहेछ है, त्यो हटाउनु त मेरो किराँतीबाट गएको रहेछ, त्यो हटाउँदाखेरि त मेरो लिच्छवीबाट गएको रहेछ, त्यो हटाउँदाखेरि त मेरो त्यो भाषाबाट गएको रहेछ भनेपछि उसलाई रिस उठ्यो कि उठेन? त्यो ज्ञानै भएन भने रिस उठ्छ त। हो, त्यो भएर बिग्रियो।
त्यही त, यो ज्ञान दिन खोजिएन कि दबाइयो भन्ने नै मेरो प्रश्न। हामी कहाँ चुक्यौँ त्यहाँनिर?
हामीले गर्नलाई बाँकी राख्यो,
ए हाम्रै लागि बाँकी राखिएको सबै। अन्तिम अन्तिममा पनि छौँ, हेरिरहेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर, फालौँ जाल पराईका हित चिनौ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी भनेर योगी नरहरिनाथजीको दुई शब्द यो बाढी भन्न चाहे।
हस्, धन्यवाद।
ओम हजुर ओम।